यतिले कतिवटा टोल छ? आम्मा, 24वटा टोललाई पुर्याउनु पर्ने। 25 किलोको बोरा रहेछ। नुन 3 पोका। रातको सामग्रीहरू मकै, दाल। नमस्ते, म रामकुमार लिम्बू। मेरो एमएमएस भ्लग भन्ने युट्युब च्यानल छ। प्लिज सबैले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजको भिडियो भनेको अलि स्पेसल नै भन्नुपर्छ, किन भन्दाखेरि म जुन सरकारले दिएको राहत कसरी बाँडिँदैछ, कता कता बाँडिँदैछ भन्ने विषयमा तपाईँहरू सामु म देखाउन गइरहेको छु। हाम्रो मेचीनगर 5मा पनि राहत आइपुगेको छ। निमुखा मेचीनगर 5मा जुन सरकार मार्फत आएको के कति पर्दो रहेछ राहत, के के रहेछ हामी हेर्ने नै छौँ। तपाईँहरूलाई म देखाउने नै छु, आउनुहोस् गाइज। पोका पोका पारेर राम मन्दिर टोलमा 8वटा। 11वटा।
पर्खिलेको छु, पर्खी तल म भन्नु नि त।
ल नाम बोलाउँदै देऊ न, नाम बोलाउँदै। सैया रानी, सन्चा रानी देखेछ।
लानु एक पोका यो।
यहीँबाट लानु न।
हो। यो चामल 15 केजी।
अँ।
त्यही हो।
होइन, मैले चाहिँ भनेको पोका पोका राखेर एउटा टिपा भन्नु के।
डिकबहादुर प्रधान कोही छ? कोही? फोन गरेर बोला, अघि बोला।
सही गर, सही गर। अस्ति फर्ममा कसरी सही गराएको थियो त्यसरी गर्नु नि।
यो सुरुको नाम। म बुझिलिनेको छु, यहाँ गर्नु न, यहाँ। यहाँ तल्लो कोठामा हो त्यहाँ।
छुनु हुँदैन त।
अब हाँस्न पाइँदैन जिन्दगीमा, हाँस्नु र लाउनु खानु मात्रै।
छैन आइपुगेको, अर्कोको गर।
ढुङ्गानाको कोही छ?
योगमाया ढुङ्गाना।
तिमीले गर्दा हुन्छ?
नातिले हुन्छ त नि।
ल, सही गर। यतापट्टि आऊ। गर न, सही गर यहाँ, योगमाया ढुङ्गाना।
अलिक परै लगाएर राख न, अलिक परै। होइन, ऊ 10 केजीवालै पऱ्यो तल। अरुण सुन्दास, ल यहाँ सही गरौँ यहाँनिर। त्यो अरुणको लेख न तल।
यो पोको समाउनु, यो पनि समाउनु।
तेल पोकामा छ त हरिभक्त। मङ्गु दाई, ल आउँ मङ्गु दाई।
ओ नाम लेखौँ नाम।
अस्ति यस्तो गरेको छ नि, धर्को तानेको छ नि, हो त्यही धर्को तान्नु।
यसो धर्काउँदै जानु नि यहाँ। यो कोठामा ल। अँ हो, त्यो कोठामा।
हो लु
एउटा पोको उठाउनु, दाल र त्यो तल्लो पनि।
यो पोको समाउनु दुइटै, अर्को पनि, यो पनि।
यो सेतो बोरा नि त, पहेँलो बोरा।
ए
अँ पहेँलो चाहिँ सेतो तानिन्छ र फेरि।
भान्जा तिम्रो अलि त साह्रो न, भान्जा अलि पर
ल लानु।
खटपट्टि बोलाउनु मिल्दैन होला होइन? मङ्गु दाईको पनि भयो। खड्ग बहादुर लाउदी ल सही गर्नु।
लु मङ्गु दाजु बर्थडे भयो नि।
हजुर,
कति हजारको बिक्नु जम्मा?
11,000।
फोनै उठाएको छैन, एकछिन त्यहाँ हेरेर यहाँ म पनि गर्दैछु कि यो
15-16वटा थिएन र फर्म भरेको त।
त्यो त फर्म भरेको नै त्यो उनीहरूलाई छुट्याएर पठायो क्या।
ए
यो पोको ल्याउनु
ल दाजु
24वटा टोललाई पुर्याउनु पर्ने, अनि त्यही भएर चाहिँ उनीहरूलाई
गाडी सबै एउटा टोलको हो।
हो त, पहेँलो 10 यहाँ 10 केजीमा नाम छ तपाईँको 10 केजी।
अँ उता गैरी गाउँतिर छोड्दै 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 आएको।
तिनजना मात्रै रहेछ 15को। दलप्रसाद सुन्दा
दलप्रसाद सुन्दास,
भाउजू नै जाऊ न।
लु साइन गर्नु।
होइन, राजुलाई नि बोलाउनु।
राजुलाई नै बोलाऊ, राजुलाई नै। अँ भरे के हुन्छ हुन्छ के, दुख्मन हुन्छ। अँ
यहाँ लानु एउटा पोको।
ल त्यो समाउनु, यो समाउनु,
चामल चाहिँ नलाने।
पहेँलो बोरा।
चामल पनि मान्छेहरू 10 किलो 15 किलो छुट्याएको
विमला दर्जी सुन्दास,
त्यो अलि हेरेर अँ अति नै निम्नहरूको लागि त्यसै हो।
निम्न हुन।
राजुको चाहिँ आमा अपाङ्ग छ नि त, त्यही भएर त्यता त्यो गरिदियो।
यो कोठामा गर्नु ल।
गोबर दाजुहरू छैन, 19जनाकोमा अब 11वटा आयो, सबै बाँकी।
11वटा आएको पो त, 10वटा मात्र फर्म थियो।
लानु एउटा पोको।
राखेर पठाइदिएछ, नभए सानो टेन्सन हुन्थ्यो क्या।
यो चामल पनि लानु एउटा।
यो एउटा चामल पनि लानु भाइ लाग्दै।
है उयो हजुर लानुहुन्छ। हरिप्रसाद सुन्दास, यहाँ सही गर, सही गर।
अर्को म त अगाडि
अहिले
15 किलोको तान्छ नि।
तँलाई पनि सेतै गरेर मनपर्छ है। बर्थडे भइगयो नि मङ्गु दाजु, लु जाउँ माथिल्लो डाँडा।
दुईजना चैन भयो 2-4 दिन।
खोइ मालती आएन? मालती
सही गर, उठाउ।
हाम्रो आमै चाहिँ कता गएछ?
अघि उठाइसक्यो,
नाम आएन है कि हामीहरूको ध्यान।
तल्लो लैजाऊ,
अब अर्को बजेको के भनेको
सेतो बोरा लैजाऊ। तिमीलाई 15 किलो पऱ्यो
हाम्रो माइला काका।
आयो।
हो त, 15 किलो।
होइन, दलितहरूलाई त पहिला प्राथमिकता दिन्छ नि त सरकारले नै।
ओ बाजुकोबाट कोही आएन?
त्यहाँदेखि
भन्दा अस्ति नाम टिपाउँदै थिएँ।
राहत लिएर सबै घरतिर गएर।
लैजाऊ।
यो लिस्टमा चाहिँ कसले नाम यति मात्रै एन्ट्री गर, हामीहरू चाहिँ किन आएन हौ?
वार्ड अध्यक्षलाई बोलाउनु पर्ने भयो यहाँ त।
बोलाउनु न।
यो भिडियो यो रेकर्ड सेकर्ड गरेर छोड्दै गर्नु, एकचोटि योगेनलाई फोन गरेर बोलाउनु पऱ्यो यहाँनिर। यो सबैभन्दा
ओ तिनजना आयो नि हेर्दा म माथि। तिनजना आयो नि उब्रिँदैछ।
यो अहिले कुरा भइसकेछ, उहाँ कुरा भइसकेछ।
लिएर जाऊ न, पुर्याइदेऊ। अहिले फेरि यहाँ त उँभो गर्छ त।
मजदुरी गरेर बस्ने मान्छेले पाउनु पर्यो कि परेन? पाउनु पर्यो नि त। अनि मजदुरीमा।